ध्रुव सुन्तलीले बरु संसार त्याग्लान् तर आर्थिक भ्रष्टाचार गर्दैनन् भन्नेमा म ढुक्क छु।
भनेपछि सरकारसँग तपाईँ रुष्ट हुनुहुन्छ?
रुष्ट।
अब त्यो बन्दैछ, उनीहरूले समाजसेवा गरिरहेछ है।
त्यो गर्नुपर्ने चाहिँ सरकारले नै हो होइन, तर सरकार पक्षले कुनै पनि ध्यान नदिएपछि अनि धुर्मु सुन्तली फाउन्डेसनले गर्नु पर्यो हो।
यो विश्वास मेरो टुट्यो भने म आफैलाई आफैले विश्वास गर्दिनँ।
नमस्कार, ह्याप्पी टिभी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी अहिले भर्खरै एकदम व्यापक फैलिएको धुर्मु सुन्तलीको नाम सायद नसुन्ने कमै होलान्, त्यसैसँग सम्बन्धित रहेर अहिले हाल Gautam Buddha international cricket stadium निर्माण गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसैसँग सम्बन्धित रहेर आज हामी यस चाबेल चोकमा रही हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग केही प्रतिक्रियाहरू लिन गइरहेका छौँ। गौतम बुद्ध इन्टरनेसनल बन्दैछ नि धुर्मु सुन्तलीले, त्यसको बारेमा केही हजुरलाई जानकारी छ?
अब त्यो बन्दैछ, उनीहरूले समाजसेवा गरिरहेछ है, समाजको लागि गरिरहेछ, धर्मको लागि गरिरहेछ। नेपालमा त्यो एउटा समाजसेवा र नेपालको जनताको लागि गरिरहेछ, यसैको लागि म जानिरहेछु।
हस्, धन्यवाद। यो खासमा सरकारले गर्नु पर्थ्यो कि अथवा धुर्मु सुन्तलीले नै गरेको ठिक छ कि के छ राय सल्लाह?
सायद यो गर्नुपर्ने चाहिँ सरकारले नै हो होइन, तर सरकार पक्षले कुनै पनि ध्यान नदिएपछि अनि धुर्मु सुन्तली फाउन्डेसनले गर्नु पर्यो हो। सायद नेपालमा क्रिकेट स्टेडियमको कमीको कारण पनि यहाँ नेपालमा अरू नेपाली स्तरकै टुर्नामेन्टहरू पनि हुन सकेको थिएन। त्यसले गर्दाखेरि नेपालीमा रहेको कलाहरू जुन कला हुनु प्रस्फुटन गर्नुपर्थ्यो त्यो कला प्रस्फुटन गर्न पनि सकिरहेको थिएनन्। त्यसले गर्दा पनि त्यसैलाई मध्यनजर गरेर सायद धुर्मु सुन्तली फाउन्डेसनले यो सायद निकै राम्रो काम गरेको हो।
भनेपछि यसमा तपाईँ खुसी हुनुहुन्छ?
यसमा धेरै खुसी छु।
सरकारले के भन्न चाहनुहुन्छ यस विषयमा?
सरकारले त अब सामान्यत सरकारले नै यसमा सबैभन्दा सुरुमा ध्यान आकर्षण गर्नुपर्ने हो। अब यसमा पनि धुर्मु सुन्तली फाउन्डेसनले यो गरिरहँदा पनि सरकार पक्षले पनि यहाँ सहयोगहरू गर्नुपर्छ जस्तो देखिन्छ।
हस्, धन्यवाद, thank you.
हस्, welcome.
हजुरको नाम, शुभ नाम?
मेरो चाहिँ साहिद खान हो।
चाहनुहुन्छ
अब यो विषयमा चाहिँ अब निकै गम्भीर विषय हो होइन।
हजुर।
यसमा चाहिँ के छ भने सरकार चाहिँ एकदम लाचार छ, भ्रष्टाचारी छ होइन। अब उहाँहरूले एउटा कलाकार भएर उहाँहरूले चाहिँ पहिला चाहिँ मुसार सहर बसाउनु भयो, उहाँदेखि लिएर अहिले क्रिकेटको स्टेडियम बनाउँदै हुनुहुन्छ। योभन्दा ठुलो गौरवको विषय चाहिँ केही पनि होइन। तर यो देखेर चाहिँ सरकारलाई चाहिँ लाजै पचेको हुनुपर्छ।
यससँग भनेपछि सरकारसँग तपाईँ रुष्ट हुनुहुन्छ?
रुष्ट, खुसी नै छैन। अझ अरू अन्य कसैले सोध्नुहोस् होइन, सरकारसँग चाहिँ को खुसी छ अनि थाहा भइहाल्छ नि।
हजुर, शुभ नाम?
Rajan KC।
Gautam Buddha international cricket stadium बन्दैछ, भाइलाई कतिको थाहा छ?
थाहा छ, हिजो मात्रै हेरेको थिएँ त्यसको स्ट्रक्चरको बारेमा होइन, युट्युबमा अपलोड भएको थियो अनि त्यसको स्ट्रक्चरको बारेमा यताउता हेरेको थिएँ।
कसले बनाउँदैछ भन्ने विषयमा?
धुर्मु सुन्तली फाउन्डेसन अनि जनताहरूको नै सहयोगले, आर्थिक सहयोगले फर्म हुन लाग्यो भन्ने।
वास्तवमा यो इन्टरनेसनल क्रिकेट स्टेडियम अहिले नेपालको सबभन्दा टप हुँदैछ, यो सरकारले गर्नु पर्थ्यो कि धुर्मु सुन्तलीले गर्नु पर्थ्यो?
गर्नुपर्ने त सरकारले नै हो अब, तर उहाँहरूले नै गर्नुभयो त्यसमा पनि धेरै राम्रो हो। गर्नुपर्ने त रेस्पोन्सिबिलिटी चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ सरकारले नै दिनुपर्ने यस्तो कुरामा होइन।
भनेपछि भाइले सरकारलाई दोष दिन चाहनुहुन्छ?
दोष भन्दा नि खै त अब के भन्नु, दोष हो नै एक किसिमले एउटा इन पोइन्ट अफ हेर्नु पर्दा चाहिँ सरकारको पनि दोष नै हो, उसले पनि गर्नुपर्ने आफ्नो देशको लागि होइन। छैन एउटा इन्टरनेसनल स्टेडियम राम्रो खालको, जे भए पनि प्लेयरहरू डेभलपमेन्ट धेरै राम्रो छ होइन नेपालको यताउता, जे भए पनि फुटबल क्रिकेट जुनसुकै क्षेत्रमा पनि राम्रो छ, तर त्यसको लागि छैन खासमा भन्नुपर्ने सरकारको नै दोष एक किसिमको हो नै,
यो Gautam Buddha international cricket stadium हाम्रो रहर हो कि बाध्यता हो?
एक किसिमको बाध्यता पनि हो, रहर पनि हो। अब बाध्यता इन्टरनेसनल प्लेटफर्म त चाहिन्छ नै प्लेयरहरूको लागि होइन, इन्टरनेसनल प्लेटफर्म खोज्नुपर्ने, अब इन्टरनेसनल प्लेटफर्म नभएको कारण बनाउनु पर्ने बाध्यता पनि छ होइन। एक किसिम चाहिँ अब रहर पनि भनौँ न, अब इन पोइन्ट अब के भनौँ, जे भए पनि अब अरू क्षेत्रको लागि टुरिज्म यताउताको अट्र्याक्टको लागि पनि एउटा रहर हो होइन, जे भए पनि त्यसलाई पनि अट्र्याक्ट गर्न सक्छ यसले, त्यो नै हो।
अनि भाइलाई कति क्रिकेट कतिको मनपर्छ? भोलि गएर गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा भाइको के छ भूमिका?
दर्शक बनेर अवश्य जान्छु, त्योभन्दा अरू छैन। खेल्न चाहिँ खेल्छ होइन, तर अब प्लेयर नै एम नै छैन अहिले चाहिँ।
भाइ प्लेयर बन्नु पऱ्यो है त।
प्लेयर चाहिँ अब सानोमा चाहिँ थियो, एक किसिमको एउटा एज स्टेज हुन्छ होइन, त्यो स्टेजमा चाहिँ एउटा थियो होइन, बन्नुपर्छ भन्ने खेलियो, तर अब चाहिँ हुँदैन।
हजुरको शुभ नाम?
मेरो नाम रोशन राउत हो।
अहिले बन्दै गरेको यो हाम्रो Gautam Buddha international cricket stadium हजुरलाई त्योसँग सम्बन्धित कतिको थाहा छ हजुरलाई?
त्यो विषयमा त त्यति धेरै नलेज छैन, तैपनि अब भन्नुहोस् कस्तो राम्रै लाग्छ, के भन्नु।
धुर्मुस सुन्तलीले बनाउँदै हुनुहुन्छ नि,
ए हजुर, माथि यो मूलपानीको कुरा गर्नुभएको? चितवन? ए चितवनमा त त्यति जान भ्याइएको छैन, तैपनि देख्न चाहिँ अब सुन्न चाहिँ सुनिया हो, ठिकै लागेको छ, खुसी लाग्छ। उहाँहरूले राम्रो कार्यक्रमहरू गर्दै जानुभएको छ।
उहाँहरूले बनाउनु भएकोमा तपाईँलाई गर्व छ कि सरकारले बनाउनु पर्छ भन्ने कुरामा तपाईँ लाग्नुहुन्छ?
सरकारले बनाउनु पर्थ्यो, तर उहाँको अब भिजन भएन होला अथवा केही कुराको कमी भयो होला होइन। त्यसैले गर्दा उहाँहरू पनि एउटा देशको गहना नै हो, उहाँहरूले गर्नुभएको पनि राम्रै हो, ठिकै लाग्छ।
जे होस्, धुर्मुस सुन्तलीलाई धन्यवाद दिन चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पहिला पनि भूकम्प निर्माणको कामहरू धेरै गर्नुभएको छ, समाजसेवाहरू गर्नुभएको छ, देशको राम्रो कलाकार पनि हुनुहुन्छ, एउटा देशमा चाहिने कलाकार, देशकै कलाकार हुनुहुन्छ उहाँहरू।
हस्, धन्यवाद। शुभ नाम के पर्यो हजुरको?
मेरो चाहिँ देवीराम कुसारी हो।
हुनुहुन्छ सर?
अनि यो त राम्रो कुरा हो नि, धुर्मुस सुन्तली आफैमा पनि एक सोसल सामाजिक मान्छे भइसके। उनीहरूले गर्न थालेको कुरा विभिन्न ठाउँमा छितेरिएको रकमलाई एकत्रित गरेर देशले नगरेको काम गर्दैछन् होइन। त्यसले गर्दा यसमा त विवाद गर्नुपर्ने, शङ्का गर्नुपर्ने छैन। म त शङ्का गर्दिनँ। धुर्मुस सुन्तली अत्यन्त दिलो ज्यान लगाएर सामाजिक विकासमा लागेका छन्। सकेसम्म अझ सहयोग गर्नुपर्छ उहाँहरूलाई।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त के भन्नु, अब यति बेला प्रशासनको निगाह हेर्दैछन् रवि लामिछानेले, विकास निर्माण हेर्दैछन् धुर्मुस सुन्तलीले। त्यसले गर्दा सरकारले धुर्मुस सुन्तलीको सिको सिक्नुपर्छ। अब त्यही हो, धुर्मुस सुन्तलीले गरेको काम जनताले किन मन पराउँछन् र त्यहाँभित्रको रहस्य के हो, त्यो काम सरकारले गर्न सकिन्छ सकिन्न भनेर समाज सोचेर त्यसलाई विश्लेषण गरेर गर्नुपर्छ। किनभने पनि धुर्मुस सुन्तलीले गरेको काममा ट्रान्सपेरेन्सी छ, पारदर्शिता छ र उनीहरूसँग कुनै पनि स्वार्थ छैन, निस्वार्थ रूपमा काम गरिरहेका छन्। त्यसकारण पनि सरकारले सिको गर्नुपर्छ। मैले उहाँहरूको पनि सिको गर्छु। म धुर्मुस सुन्तलीलाई कतिपय इन्टरभ्यूमा हेर्दाखेरि म आफै पनि हर्षका आँसु आउँछन्, म रुने गर्दछु। मेरो घर दाङ हो, म पनि सामाजिक सेवामा थोरै भए पनि सहयोग गर्दछु। म पत्रकार महासङ्घ दाङको केन्द्रीय सभासद हो।
ओ,
त्यसले गर्दाखेरि पनि मलाई एकदम मनपर्छ त्यो।
अनि अहिले त्यहाँ उद्घाटन कार्यक्रममा देशका नायक भन्छन् नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि जानुभएको थियो, केपी शर्मा ओली पनि जानुभएको थियो प्रधानमन्त्री। उहाँहरूले हामी पनि सहयोग गर्छौँ भन्नु, सरकारले सहयोग गर्छौँ भन्नु सट्टामा सम्पूर्ण मिलेर गरौँ भन्नु भनेर जनताहरूबाटै आर्थिक सहयोग उठाउने जस्ता खालका कुरा गर्नुभयो। त्यससँग सम्बन्धित के छ हजुरको राय सल्लाह?
होइन, त्यो त अब अहिलेको सरकारको त कुरै नगरौँ होइन। अब के अरे न्याय कहाँ छ, विकास निर्माणको कुरा कहाँ छ होइन, त्यो कुरा अब त्यति तौल्न मिल्दैन। म त धुर्मुस सुन्तलीसँगको कार्य र सरकारको कार्य तौल्न मिल्छ जस्तो लाग्दैन मलाई। यति बेला त त्यो जिम्मेवारी त सरकारले लिनुपर्ने। धुर्मुस सुन्तली एउटा व्यक्ति त्यत्रो मिलेर त्यत्रो गर्न सक्छ भने सरकारको सिङ्गो संरचना छ, ब्युरोक्रेसी छ, गर्न सक्नुपर्ने। अझ के पनि त्यहाँ त सुनियो भने यसमा चाहिँ के अरे ऊ नगर्नु होला, लामो हात नगर्नु होला अथवा राम्रोसँग यसलाई पारदर्शी रूपमा खर्च गर्नुहोला भनेर भन्नुभयो। मलाई धुर्मुस सुन्तलीलाई नेपालमा त्यस्तो कोही व्यक्तिले शङ्का गर्न अथवा उहाँलाई चाहिँ राम्रोसँग गर्नुहोला भन्न आवश्यक छैन र त्यो हैसियतमा पनि जान सकेका छैनन् मान्छेहरू, किनभने त्यो त विगतले देखाएको छ नि। धुर्मुस सुन्तली हिजोका दिनमा आफ्नो श्री सम्पत्ति बेचेर हिँडेका मान्छे, सामाजिक सेवामा लगाएका मान्छे, अब भोलि चाहिँ यो पैसा लगेर उनीहरूले छुट्टै जीवनयापन गर्न सक्लान् जस्तो लाग्दैन। त्यो उनीहरूको आत्माले पनि दिँदैन। त्यो सत्कर्म गर्नेहरूले कहिले पनि त्यस्तो गर्दैनन्।
सर, यसमा हजुर विश्वस्त हुनुहुन्छ?
म त ढुक्क छु, धुर्मुस सुन्तलीले साँच्चीकै यसमा ट्रान्सपेरेन्सी अपनाएनन् र यसमा आर्थिक रूपमा केही धब्बा देखियो भने म धुर्मुस सुन्तलीलाई भन्दा पनि म आफैलाई क्षमा दिन सक्दिनँ होला जस्तो लाग्छ। त्यति विश्वस्त छु म उहाँहरूप्रति।
जग्गा त सरकारको पऱ्यो नि फेरि त्यो जग्गा सरकारको पर्यो।
त्यही त। अब त्यो अब अरू अरू विवादका कारणले अरू अरू विवाद ल्याउने कुरा बेग्लै हो। तपाईँको प्रश्न कहाँनिर मात्रै हो भने आर्थिक ट्रान्सपेरेन्सी हुन्छ कि हुँदैन भन्नेको सवालमा आर्थिक ट्रान्सपेरेन्सी हुन्छ। ध्रुव सुन्तले बरु संसार त्याग्लान् तर आर्थिक भ्रष्टाचार गर्दैनन् भन्नेमा म ढुक्क छु। यो विश्वास मेरो टुट्यो भने म आफैलाई आफैले विश्वास गर्दिनँ।
हस्, धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हस्।